बाहिरको परिस्थिति त हामीले देख्यौँ, हामीले देखायौँ पनि होइन, तर भित्रको अवस्था चाहिँ के थियो, कस्तो थियो, तपाईँहरू हुनुहुन्थ्यो, बुझ्न चाहेको।
हजुर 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 हजुर। भित्रको अवस्था तपाईँको चाहिँ नि एउटा भएकोले गर्दा मिलिसकेको कुरो चाहिँ तपाईँको चाहिँ नि भाइरस त्यो भनौँ न, मैले अघि नै भन्दैछु नि त, कोरोना भाइरस आएर चाहिँ उपमेयरज्यूलाई मिल्नु हुँदैन भनेर सिधै पक्रेर चाहिँ उठाएर बाहिर लानु खोज्नुभयो।
ए
आज चाहिँ हाम्रो यो श्रमदाताहरूलाई चिसो खुवाउने क्रममा चाहिँ हाम्रो पल्लो टोलको एकजना अङ्कल हुनुहुन्छ, प्रेम चोङबाङ, हुक्पा चोङबाङ, एकजना समाजसेवी हुनुहुन्छ।
खाने पात पानी खाने पात मन्जुरी भयो ए देउ देउ दाहिने हात।
यो राउखोलै खोला पाल्नु चाहिँ पाल्छौ राति कहाँ जाउँ होला।
ल साथीहरू, यति बेला झनै धेरै यति बेला श्रमदाताहरू आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरूको सङ्ख्या। आमामामामामा, कहाँदेखि आउनुभयो यति धेरै श्रमदाताजीहरू? ल हेर्नुहोस् है, नाच्दै र गाउँदै काम भइराखेको छ। आज मलाई लाग्दैछ माथि पुग्नेवाला छ, अबको केही दिनमै कम्प्लिट हुने देखिन्छ। दर्शक महानुभाव, तपाईँलाई अलिकति माथि म देखाउँछु। यसरी श्रमदाताहरूको ठुलो भिड भएको कारणले गर्दाखेरि छिर्न सक्ने स्थिति यति बेला छैन। यहाँ सबैजनाले आफ्नो आफ्नो काम, सक्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, ल ल ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ फर्म सेटिङ गर्ने काम धमाधम भइराखेको छ यहाँ। हो ल हेर्नुहोस् त यहाँ काम भनेको कसरी भइराखेको छ। ल हेर्नुहोस् है, यहाँ नाच चलिरहेको छ। यहाँ हाम्रो ज्ञानु चामलिङ दाईको नाच निकै खतरा छ। ओहै, यति बेला ल
एकदम
ल ज्ञानु सरलाई उता बोलाउँदै हुनुहुन्थ्यो, म एकैछिन मात्रै रोक्छु।
हजुर हजुर
ल ज्ञानु दाई, आज काम कस्तो भइराखेको छ?
एकदम एकदम सर, यो जे होस् हाम्रो धरानको मात्रै नभएर यो देशको विकास तपाईँ चाहिँ एकदमै तीव्र गतिमा बढिरहेको छ।
हजुर,
जसले जे भने पनि तपाईँ चाहिँ हामी विकासको लागि अहोरात्र तपाईँ चाहिँ बिहानदेखि तपाईँ चाहिँ बेलुकासम्म तपाईँ चाहिँ जबसम्म हाम्रो मालमिटर तपाईँको चाहिँ बनेको सकिँदैन तबसम्म हामी लाइट बालेर भए पनि गर्छौँ। र हामीलाई जो साथीहरूले अलिकति अब होइन श्रमदानलाई तपाईँ चाहिँ अवरुद्ध गर्ने कोसिस पनि गर्नुभएको छ, उहाँहरूलाई पनि जे होस् मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण श्रमदाताहरूकोबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
रोक्दा चाहिँ कसरी यो धन्यवाद दिँदै हुनुहुन्छ दाजु?
धन्यवाद चाहिँ किनभने उहाँहरूले तपाईँ चाहिँ जति हामीलाई त्यो खालको भनौँ न विरोधहरू गर्नुहुन्छ, नराम्रो टिका टिप्पणी दिनुहुन्छ होइन, उहाँहरूको लागि पनि हामी काम गर्दैको गर्दैकै गर्दैको गर्दै गर्छौँ होइन। यो जमाना भनेको तपाईँ चाहिँ लडाइँ झगडा, तपाईँ चाहिँ रिस राग राखेर तपाईँ चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने जमाना होइन कि। जमानाले त तपाईँ चाहिँ धेरै फड्को मारेर पनि तपाईँ चाहिँ प्वाख लगाइसकेर पनि तपाईँ चाहिँ प्रविधिले तपाईँ चाहिँ प्रविधिले र तपाईँ चाहिँ अहिलेको तपाईँ टेक्नोलोजीले कहाँ पुऱ्याइसक्यो, हामी झगडामै के अरे अल्झिराख्नु होइन, विरोधमै अल्झिराख्नु।
काम के हुँदैछ भन्ने कुरो त तपाईँ चाहिँ हामीले स्पष्टीकरण तपाईँ चाहिँ यो ग्राउन्डमा तपाईँहरू जस्तो चौथो अङ्गले तपाईँ देखाइराख्नु भएको छ त, किन नबुझेको होइन? तर उहाँहरूले नबुझ्नु नै तपाईँ चाहिँ हामीलाई अझै चेतना हो। उहाँहरूको तपाईँ चाहिँ एउटा विरोध र तपाईँ चाहिँ एउटा नराम्रो टिका टिप्पणीले नै हामीलाई ऊर्जा बढेको छ। अझै मैले तपाईँ चाहिँ दुईवटा सिमेन्ट बोक्थेँ भने तिनवटा बोक्ने मलाई एउटा शक्ति आएको छ होइन। मैले एउटा बोक्दै थिएँ भने दुईवटा बोक्ने शक्ति आएको छ, एउटा पनि बोक्दै थिएँ भने एउटा बोक्ने मलाई शक्ति आएको छ भनेदेखि तपाईँ चाहिँ अहिले हामी श्रमदानले एउटा मिस्त्रीसम्मको तपाईँ चाहिँ काम गर्ने भइसकेको छौँ भनेदेखि तपाईँ चाहिँ अब यो देशलाई बनाउने नै तपाईँ चाहिँ देशको विकासको क्रान्ति नै हर्कवाद र यो देश बनाउने एउटा माहौल र तपाईँ चाहिँ सङ्गठन नै हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम त भनेर तपाईँ चाहिँ मैले पटक पटक भनि नै राखेको छु त होइन। र जो साथीहरू हुनुहुन्छ जुन ठाउँमा तपाईँ चाहिँ एउटा हर्के भनेर तपाईँ चाहिँ होइन हर्क साम्पाङ मुर्दाबाद भनेर तपाईँ चाहिँ उहाँहरूले एउटा नराम्रो खालको तपाईँको शब्दहरूले चाहिँ तपाईँ चाहिँ एउटा सम्बोधन गरिराख्नु भएको छ, उहाँहरूलाई पनि जे होस् धन्यवाद नै दिन चाहन्छु। उहाँहरूले सिक्नुभएको एउटा भनौँ न हिजोदेखिको तपाईँ चाहिँ बाबुआमाले दिएको तपाईँ चाहिँ एउटा भनौँ न मार्गदर्शन होइन, बाबुआमाले दिएको संस्कार, टिचरले दिएको संस्कारलाई पनि तपाईँ चाहिँ उहाँहरूले देखाइराख्नु भएको छ होइन। त्यो नगर्नु होला। एकजनाले तपाईँको चाहिँ उहाँहरूलाई उत्तेजित बनाएर तपाईँ चाहिँ उहाँहरूको भविष्यमा तपाईँ चाहिँ आउने 10 पुस्तासम्म चाहिँ कहिले पनि पुग्ने होइन नि त, होइन र? पुग्छ त? कहिले पुग्दैन नि त। उहाँहरूले सोच्नुहुन्छ आजको दिन उहाँहरूलाई अलिकति केही भनौँ न केही कुरोले चाहिँ तपाईँको चाहिँ सपोर्ट गर्यो होला, तर उहाँहरूले त्यसरी भ्रममा तपाईँ चाहिँ एक दिनको सपोर्टमा तपाईँ चाहिँ उहाँहरू एकदमै उत्तेजित भएर कहिले पनि नआउनु होला, त्यसरी कहिले पनि नआउनु होला। तपाईँहरूले हेर्नुहोस् आफ्नो परिवार अनि आफ्नो आउने सन्तति होइन, अनि छरछिमेक र दुनियाँमा छरिएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूलाई के शब्दले तपाईँहरूको सम्बोधन गरिरहेको छ त्यो हेर्नु होला होइन। र पनि म अझै पनि भन्छु, म तपाईँ चाहिँ हाम्रो एकजना भाइलाई हात लाउनु भयो, तपाईँहरू एकदमै भयङ्कर सोचिराख्नु होला। तपाईँहरू गेम खेलेर तपाईँ चाहिँ माइक टाइसन भएर देखाउनुहोस् न होइन। जस्तो कि तपाईँको चाहिँ गेम खेलेर तपाईँ टाइकन्डोबाट हाम्रो एकजना सिङ्गापुरे साथी, उहाँको ठ्याक्कै मैले भाइको नाम मैले भुलेँ, यहीँ तपाईँ चाहिँ रेलवे 17कै हुनुहुन्छ उहाँ, उहाँले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेर आउनुभयो चाइनाबाट, तर कुनै पनि तपाईँ चाहिँ नेताले उहाँलाई चिन्नु भएन, किनकि उहाँ एउटा मूलवासी तपाईँ चाहिँ राई हुनुहुन्थ्यो उहाँ, त्यो भएकोले गर्दा पनि होला सायद होइन। त्यसरी हामी बुझौँ न, हामी मतवाली मतवाली अथवा हामी मूलवासी मूलवासी तपाईँ चाहिँ हामी आखिरी जात धर्म तपाईँ चाहिँ धर्म तपाईँ चाहिँ पार्टी नहेरिकन तपाईँ चाहिँ सङ्गठित भएर तपाईँको यसरी अगाडि बढिरहेको छ भनेदेखि तपाईँ पनि आउनुहोस् न होइन। तपाईँहरूले कहिले पनि त्यो साँघुरो सोच कहिले पनि नगर्नुहोस् कि फराकिलो सोच गर्नुपर्छ। किनकि हामीले पटक पटक तपाईँ चाहिँ यसरी कालो के अरे दिन हुँदै गर्दाखेरि तपाईँको धर्म जात तपाईँको चाहिँ आफ्नो आफ्नो धर्मअनुसारको भगवान्लाई तपाईँ चाहिँ हामीले पुकारिरहेको हुन्छौँ। जस्तो कि हामीले सुम्निया पारुवाङलाई जहिले पनि भन्छौँ कि पानी नपर्दियोस् भगवान्, यो जबसम्म नारायण पथको यो हाम्रो काम जबसम्म सकिँदैन तबसम्म तपाईँ चाहिँ पानी नपरोस् सुम्निया पारुवाङ भनेर हामीले पुकार्छौँ। त्यसरी नै तपाईँहरूले आफ्नो आफ्नो धर्मको अनुसारको तपाईँको भगवान् छ उहाँहरूलाई पनि हामीले पुकारिरहेको छौँ होइन। त्यो भएकोले गर्दा हामी जात धर्म तपाईँको जाति तपाईँको चाहिँ पार्टी नहेरिकन हामी कामको लागि अगाडि बढ्छौँ भने तपाईँहरू पनि आउनुहोस् न जुटौँ।
जस्तो हिजोको परिस्थिति त्यहाँ किन त्यसरी सिर्जना भयो, त्यो सिर्जना झन्डै झन्डै मुठभेडतिर पुगेको थियो होइन, तर कसरी बस्यो, कसरी अलिकति आश्चर्य पनि छ क्या।
बस्नुको कारण चाहिँ तपाईँ चाहिँ हामी सोझो सादा इमान्दार श्रमदाता हो। हामी सिर्फ कामको लागि हामी कम्पिटिसन गर्छौँ, कामको लागि लड्छौँ होइन। कामको लागि तपाईँको हामीले ठुल्ठुलो ढुङ्गा बोक्छौँ, 17वटा पाइपसम्म हामी बोकेर तपाईँ चाहिँ हिजो लड्नु आउने साथीहरूलाई पनि हामीले पानी खुवाइरहेको छौँ। हामीले लगभग लगभग तपाईँ चाहिँ 15-20वटा तपाईँको चाहिँ ट्याङ्की बनाएर उहाँहरूलाई पनि खुवाइरहेको छौँ। र यो धरान 10को तपाईँको चाहिँ अहिले हालसालमा बनिरहेको तपाईँको चाहिँ जुन नारायण पथ छ त्यो त्यहाँ पनि तपाईँ चाहिँ हामीले यो विकास गरेर तपाईँ चाहिँ उहाँहरूको पनि नाम रोसन गरिरहेको छौँ। भनेदेखि हाम्रो संयमताले चाहिँ तपाईँ चाहिँ त्यो बचेको हो। तर तपाईँ चाहिँ त्यो सिर्जना ल्याउने चाहिँ तपाईँ चाहिँ एउटा मात्रै तपाईँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँ तपाईँको सचिनुपर्छ। उहाँले तपाईँको चाहिँ सधैँभरि तपाईँ चाहिँ एउटा वडा अध्यक्ष मात्रै के अरे बसिराख्नुहुन्न होइन। यतिखेर उहाँको नाम किन लिइराख्नु सबैले बुझिहाल्नुहुन्छ, सबैले बुझ्छ। तपाईँको भरे हेर्नुहोस् कमेन्टमा उहाँलाई बुझिहाल्नुहुन्छ। उहाँ चाहिँ तपाईँ चाहिँ एन्टिभाइरस भन्थ्यो पहिला होइन, त्यसपछि कोरोना भाइरस, कोरोना भाइरस भन्दा पनि खतरा। तपाईँ चाहिँ एउटा बोरामा तपाईँ चाहिँ एउटा प्याज डढ्यो भनेदेखि के अरे कुयो भनेदेखि र एउटा बोरामा तपाईँ चाहिँ एउटा आलु कुयो भनेदेखि तपाईँ चाहिँ सबैलाई कुहाउँछ। तर कुहाउने एउटा मात्रै तपाईँ चाहिँ जनप्रतिनिधि व्यक्ति छ होइन। उहाँले चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिहरू त्यो भाइहरूलाई उत्तेजित गरेर ल्याएको हो। उहाँ त्यो भाइहरूलाई उहाँले नै उत्तेजित बनाएर चाहिँ तपाईँ चाहिँ हिजोको सिर्जना चाहिँ तपाईँको एउटा भाइले कुटाइ पनि खाएको छ, भयङ्कर उहाँ खुसी हुँदै गयो, एकजनालाई कुटे खायो होइन। र तपाईँ चाहिँ आज हामीले तपाईँ चाहिँ ठुलो तपाईँ चाहिँ एउटा राम्रो काम गरेर गयौँ भनेर तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर एउटा प्रतिनिधित्व गरेर तपाईँ चाहिँ एउटा जस्तो कि मार्गदर्शन देखाएर तपाईँ चाहिँ ओडालाई लाने मान्छेले त्यो खालको कहिले पनि गर्नुहुन्न। र भाइहरूले पनि तपाईँको चाहिँ आफ्नो भनौँ स्वभाव र आफ्नो जुन गरेको नैतिकता त्योलाई चाहिँ तपाईँ चाहिँ सुधार्नुपर्छ, उहाँले पनि बुझ्नुपर्छ। एक दिनको उहाँको सपोर्टले तपाईँको आउने सन्तति र आउने परिवारलाई कहिले पनि पुग्दैन। त्यो भएकोले गर्दाखेरि भाइहरू पनि सचिनु होला। एकचोटि मैले के भन्यो भनेर तपाईँको चाहिँ एकछिन तपाईँ भनौँ न एकान्तमा बसेर सोच्नु होला र सुतेको बेला तपाईँले एकचोटि के अरे ज्ञानु चामलिङले त्यो श्रमदाताले चाहिँ के भनेको भनेर एकचोटि सोच्नु होला। आउने सन्ततिलाई हामीले के गर्दैछौँ र आउने पुस्ताहरूमा तपाईँ चाहिँ हाम्रो इतिहास र तपाईँ चाहिँ हामीले नाम राख्ने के हो त भनेर तपाईँहरूले सोच्नु होला। तपाईँहरूले जुन ठाउँमा जुन उत्तेजित भएर उफ्रिनु भएको छ, तपाईँहरूले उफ्रेको तपाईँ चाहिँ भनौँ न अल नेपाली भाषीहरूले हेरिराख्नु भएको छ, त्यो त तपाईँ चाहिँ रिसाइकलमा डिलिट भएर जान्छ। तर यसरी काम गर्न आउनुहोस्, सधैँ तपाईँ चाहिँ इतिहास रहेर जान्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू सचेर आउनुहोस्, हामी मिलेर धरानवासी हो होइन, दाजुभाइ हो, जस्तै भए पनि तपाईँ चाहिँ हामीलाई मर्दा पर्दा तपाईँ चाहिँ मर्दाको मलामी बाँच्दाको जन्ती हिजो देख्नुभयो होला। हाम्रो एकजना श्रमदाता ज्यू बित्दाखेरि तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ मलामी हामी थियौँ होइन। भनेदेखि त्यस्तै हो, बाँच्दाको के अरे जन्ती मर्दाको मलामी, त्यसरी हामी एकजुट हुनुपर्छ धरानमा। तपाईँको चाहिँ पार्टीले तपाईँ चाहिँ हामीलाई घर बनाइदिँदैन होइन, पार्टीले तपाईँ चाहिँ भविष्य सुधार दिँदैन, पार्टीको नाम म लिँदिनँ, किन पार्टी भनेको तपाईँ चाहिँ एउटा राम्रो विज्ञ मान्छेले चाहिँ तपाईँको चाहिँ देश बनाउनलाई पार्टीको नाम बनाएको होला, तर व्यक्ति खराब भएकोले गर्दाखेरि त्यो पार्टीको नामलाई चाहिँ तपाईँ चाहिँ एउटा माटोमा मिलाउने काम नगरौँ कहिले पनि होइन। त्यो भएकोले गर्दाखेरि जो जो हुनुहुन्थ्यो हिजो तपाईँ चाहिँ त्यहाँ हाम्रो विरुद्धमा उफ्रिनु हुने श्रमदातालाई गाली गरिराख्नु भएको थियो, श्रममागहरूलाई गाली गरिराख्नु भएको थियो, तपाईँहरू हामीसँग आउनुहोस्, सहकार्य गरेर मिलेर जाउँ। अझै पनि हामीसँग रिसिभी केही पनि छैन, तपाईँहरूसँग मिलेर जानुपर्छ। र लास्टमा म जाँदा जाँदा के भन्छ भनेदेखि हाम्रो उपमेयर अनि जो पनि मैले अघि एउटा महाभाइरस के अरे तपाईँको चाहिँ एउटा कोरोना भाइरसभन्दा खतरा हुनुहुन्छ, उहाँहरूलाई गाली गर्नु छ त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँको त्यो अनैतिकता तपाईँ चाहिँ रिप लेख्ने कामहरू कसैले पनि नगर्नु होला, म त्यो भन्न चाहन्छु। र उहाँहरूको परिवार र तपाईँ चाहिँ उहाँहरूकोलाई पढाउने टिचरहरूलाई कसैले पनि गाली नगर्नु होला। यो मेरो तपाईँ चाहिँ मेरो तर्फबाट तपाईँहरूको मेरो एउटा व्यक्तिगत तर्फबाट तपाईँहरूलाई मेरो अनुरोध र मेरो बिन्ती छ होइन। त्यति भन्दै म बिदा चाहन्छु है त। हजुर
तर म अलिकति रोकेँ कि
हजुर हजुर
जस्तो हिजो बाहिरको परिस्थिति त हामीले देख्यौँ, हामीले देखायौँ पनि होइन।
हजुर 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 हजुर
मेयर साहबको बाहिरपट्टिको च्याम्बरमा सचिवालयको अवस्था कस्तो थियो भन्ने कुरा त देखायौँ, तर भित्रको अवस्था चाहिँ के थियो, कस्तो थियो, तपाईँहरू हुनुहुन्थ्यो, बुझ्न चाहेको।
हजुर हजुर। भित्रको अवस्था तपाईँको चाहिँ एउटा भनौँ न उहाँहरू जस्तो एउटा धरान उपमहानगरपालिकाको तपाईँको चाहिँ मार्गदर्शन देखाउने एउटा लिडरसिपहरू जस्तो भएर चाहिँ उहाँहरू मिल्नुपर्छ भनेर हामी 4जना 5जना बसेको थियौँ, डेसपी साहब अनि उपमेयरज्यू होइन, अनि हाम्रो जस्तो कि हाम्रो 10 नम्बर वडाको विवेक भाइ होइन, वडा अध्यक्षज्यू, अनि म अनि हाम्रो प्रसाद भाइ, हामी भित्र थियौँ होइन। भित्र हुँदै गर्दाखेरि कुरो मिलिसकेको अब तपाईँ चाहिँ उपमेयरज्यूलाई पनि हामीले अब भन्यौँ होइन, विगतको दिनहरूलाई फर्केर नहेरौँ, लडिन्छ, विगतमा जे भयो भयो, हामी त मान्छे हो नि त, विगतको रेसिपी राख्यो भने त तपाईँ चाहिँ हामी त धरानमा त 10 चोटि भेटिन्छ, त्यो विगतकै रेसिपीले तपाईँ चाहिँ लडिराख्नु त मिल्दैन नि त होइन। एउटा तपाईँ चाहिँ हामी भनेको त एउटा मानव चेतनशील हो होइन। त्यो भएकोले गर्दाखेरि मिलिसकेको कुरो चाहिँ तपाईँ चाहिँ भाइरस त्यो भनौँ न मैले अघि नै भन्दैछु नि त, कोरोना भाइरस आएर चाहिँ उपमेयरज्यूलाई मिल्नु हुँदैन भनेर सिधै पक्रेर चाहिँ उठाएर बाहिर लानु खोज्नुभयो होइन, डाइरेक्ट पसेर आएर त्यो उहाँको एउटा मानवता र उहाँ एउटा बौद्धिक मान्छे ठानिन्छ त।
ए हजुर हजुर,
अनि उहाँसँग पनि मेरो केही कुरोहरू भयो, तर त्यो कुरोहरू म भन्दिनँ होइन, तर उहाँले त्यो गर्नु हुँदैन। मिलिसकेको कुरो तपाईँको चाहिँ नि उहाँले त्यसरी भत्काउनु भयो दृश्यमा।
भनेपछि त्यो दृश्यमा हामीले देख्न पाएनौँ तपाईँले।
हामी त्यो भित्रको दृश्य त्यो त्यसरी भएको थियो र पछि मिल्यो। अब तपाईँ चाहिँ हाम्रो उपमेयरज्यू पनि अब तपाईँ चाहिँ एउटा हिजोसम्म तपाईँ चाहिँ एउटा हलगोरु भनेर तपाईँ चाहिँ सबैले चिनिराख्नु भएको, उहाँले पनि मान्नुभयो, मेयर साहबले पनि मान्नुभयो। चाबी हामीले लिनुपर्ने थियो होइन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि यदि ल ठिक छ बाहिर उफ्रिने साथीहरूले र तपाईँ चाहिँ जसले चाबी लानुभएको थियो तपाईँहरूले तपाईँ धरान 10को नारायण पददेखि तपाईँहरू विकास गरेर जानुहोस् होइन। हामी किन धुस्रे फुस्रे हुन्छौँ, यत्रो घाममा हामी किन डढेर काम गर्छौँ, गर्नु पर्दैन भनेदेखि तपाईँहरू गर्नु नि त, देशको विकास गर्नुहोस्, धरानको विकास गर्नुहोस्, हामी आनन्द साथ घरमा बस्छौँ होइन। नत्र भने हामीलाई त्यो चाबी चाहिँ तपाईँ चाहिँ आज जसरी जेसिबीले खन्दैछ त्यसलाई अवरोध गर्नु भएन भन्ने कुरोमा तपाईँ चाहिँ उहाँले पनि मान्नुभयो। चाबी लास्टमा तपाईँ चाहिँ सबैभन्दा ठुलो एउटा राम्रो खालको की चाहिँ तपाईँको चाहिँ हाम्रो धरान 10को विवेक भाइ हाम्रो वडाध्यक्षज्यूले गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट पनि मेरो भाइ भएकोले गर्दाखेरि अथवा एउटा चाबी, एउटा राम्रो चाबी काम गर्नुभयो।
उहाँले चाबीकै काम गर्नुभयो।
जस्तो कि उहाँ भनेको एउटा तपाईँ चाहिँ वडाध्यक्षज्यू हो, तर मेरो साइनोले मेरो भाइ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पद हिसाबले उहाँ ठुलै हुनुहुन्छ होइन, त्यो भएकोले गर्दाखेरि उहाँले एकदम राम्रो काम गर्नुभएको छ। विगतमा तपाईँको चाहिँ भगवान्बाट पनि गल्ती हुन्छ, मान्छेबाट तपाईँको चाहिँ त्रुटि त भइ नै हाल्छ नि, तर त्यो त्रुटिलाई चाहिँ तपाईँको चाहिँ सच्याएर चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो गल्तीलाई तपाईँको स्वीकार्नु नै तपाईँको चाहिँ सबैभन्दा मानवताको महानता हो त्यो होइन। त्यो भएकोले गर्दाखेरि उहाँले एउटा ठुलो काम गर्नुभएको छ र उहाँले नै चाबी ल्याएर तपाईँ चाहिँ हाम्रो माहौललाई चाहिँ तपाईँ चाहिँ हामीले क्रिएट गरिसकेको थियौँ। बाहिर फेरि तपाईँ चाहिँ बाहिर निस्किनु भयो, उहाँ चाहिँ भाइरस चाहिँ के भाइरस निस्केर तपाईँ चाहिँ फेरि बाहिर तपाईँ चाहिँ एउटा भाइलाई कुट्नेसम्म उहाँले त्यो खालको प्रविधि गर्नुभयो। त्यो गर्नु मिलेन नि त उहाँले त तपाईँ चाहिँ ए भाइ हो यो गर्नु हुँदैन भनेर मिलाउनु पर्नेमा तपाईँ चाहिँ लडाएर तपाईँ चाहिँ झगडा गरेर उहाँलाई तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ जनताले चाहिँ तपाईँ चाहिँ एउटा जनप्रतिनिधि चुनेर तपाईँ चाहिँ पठाएको चाहिँ तपाईँ चाहिँ लड्नुलाई सिकाउनुलाई हो होइन। त्यही भएर तपाईँ चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ पछाडि पार्नु कारण त्यही त हो त होइन। हिजोसम्म तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ कट्टी र भाला हुन्थ्यो, आज तपाईँ चाहिँ श्रम महागुरु जन्मिसक्नु भएपछि धरान नगर धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने श्रम महागुरु नगरपिताले तपाईँ चाहिँ अहिले जुन काम गर्नुहुँदैछ, यत्रो कमसेकम लाखौँको भिडमा तपाईँ चाहिँ सुम्निया पारुहाङको कोका खानेपानीको सेकेन्ड कोकाको तपाईँको कन्सर्ट भयो, सुम्निया पारुहाङको सेकेन्ड कन्सर्ट तपाईँको हजार लाखौँको भिडमा तपाईँको भयो, कहीँ तपाईँको ततमा भएको देख्नुभयो त। नत्र भने धरानमा पहिला 10 जना हुँदाखेरि तपाईँ चाहिँ भाला र कट्टी हुन्थ्यो। आज तपाईँ चाहिँ एउटा सही मार्गदर्शन देखाउने एउटा सही नेतृत्व गर्ने व्यक्तिले गर्दाखेरि तपाईँ झगडा पनि हुँदैन रहेछ नि त। तर फेरि पनि उहाँले चाहिँ झगडा नै गराउनु खोजिराख्नु भएको छ। तर त्यो जसले झगडा गर्नु खोजाउनु भएको छ उहाँ चाहिँ सचिनुपर्छ। उहाँ एकदमै आफ्नो जुन आफ्नो स्वभाव छ नि उहाँ चेन्ज गरेर आउनुपर्छ। उहाँले चेन्ज गर्नु भएन भनेदेखि धरानलाई तपाईँ चाहिँ अर्कै मार्गदर्शनमा हिँडाउँछ। त्यो भएकोले गर्दाखेरि उहाँ सचिनु जरुर छ। र जो भाइहरू एकदमै उत्तेजित भएर आउनुभएको छ उहाँहरूले आफ्नो परिवार सम्झेर आफ्नो सन्तति भावीलाई सम्झेर तपाईँ चाहिँ त्यो कार्य चाहिँ गर्नु हुँदैन। र भित्रको कार्य चाहिँ त्यति भएको, अरू त अब के भनिरहने होइन, धेरै कुरोहरू भएको छ होइन। त्यो हाम्रोमा क्यामेरा र तपाईँ चाहिँ मिडियादेखि हामी जे होस् भित्र चाहिँ हामीले त्यो कारबार गरेको थियौँ। तर हिजो राम्रै भएको छ, तर हिजोको दिनहरूलाई नसम्झिकन अब आउने दिनहरूमा उहाँहरू पनि आउनुहोस् यहाँ होइन। जो जो भाइहरू हुनुहुन्थ्यो सबैजना यहाँ तपाईँ चाहिँ भनौँ न जुटेर एउटा मिलेर देश बनाउनु जाउँ होइन। यो इतिहास हो र एकदमै सम्पूर्णसम्मलाई म भन्न चाहन्छु, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको एउटा सङ्गठित भनेको विकास गर्ने हो होइन, र हर्कवाद भनेको तपाईँको चाहिँ विकासको क्रान्ति हो। हिजोको दिनमा तपाईँ चाहिँ एउटा ठेक्कापट्टा पारेर ठेकदारले पनि तपाईँ विकासै गरेको, तर यो विकास चाहिँ तपाईँको क्रान्ति हो क्या। यो क्रान्तिलाई चाहिँ तपाईँ चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, नत्र भने तपाईँ चाहिँ हाम्रो देशमा तपाईँ चाहिँ विकासको आशावादी मात्रै बनिन्छ हामी के। हस् हुन्छ, धन्यवाद। हस्।
दर्शकवृन्द, यति बेला यहाँ टिएलओको अध्यक्ष यति बेला हामी अगाडि अगाडि देख्दैछौँ। यहाँ गीत बजिरहेको छ दर्शक महानुभाव। ल सबैजना थाकिराख्नु भएको छ।
हजुर नमस्कार, म टिएलओ अध्यक्ष भवानी गुरुङ। आज चाहिँ हाम्रो यो श्रमदाताहरूलाई चिसो खुवाउने क्रममा चाहिँ हाम्रो पल्लो टोलको एकजना अङ्कल हुनुहुन्छ, प्रेम चोङबाङ, हुक्पा चोङबाङ, एकजना समाजसेवी हुनुहुन्छ। उहाँले चाहिँ यो यस्तो तीव्र यो गर्मीमा श्रमदाताहरूलाई चाहिँ उहाँहरूलाई यो गर्मीको लागि चिसो खाओस् भनेर चाहिँ आज 8 कार्टुन कोक, फन्टा र स्प्राइट गरी आज उहाँले चाहिँ पुण्य काम गर्नुभएको छ। उहाँलाई हाम्रो टिएलओको तर्फबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो भनौँ न यस्तो पुण्य काममा सहयोग गर्नुभएको उहाँलाई सायद तपाईँहरू लगायत तपाईँहरू भनौँ न पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद। अलिक मिलेन तर पनि मिलाउने कोसिस।
दर्शकवृन्द, यति बेला यो ड्रेन निर्माण गर्नको लागि चाहिँ नि जति पनि खटिराख्नु भएको छ श्रमदाताहरू, उहाँहरूको निमित्त चाहिँ नि यति बेला खाजा पानीको व्यवस्थापन यति बेला गरिराख्नु भएको छ।
गोठैमा बस्दिन लान्छु बिल्डिङमा, बिल्डिङमा, गोठैमा बस्दिन।
शोभादेखि आच्छा भेष हुन्छ, आच्छा भेष हुन्छ, त्यसो भएदेखि आच्छा भेष हुन्छ।
धेर भयो माया हिँडी
लै
पानी खाने पात, पानी
खाने पात
मन्जुरी भयो देउ देउ दाहिने हात,
जोरी भए देउ दाहिने हात।
परेको हात मात्रै मान्छौ कहाँ लान्छौ यो साथ, कहाँ लान्छौ यो साथ, हात मात्रै मान्छौ कहाँ लान्छौ यो साथ। मागेर हुन्छ।
ढल्के
बोराइमा
हात मात्रै होइन है लान्छु
घरैमा, लान्छु घरैमा, हातमा चाहिँ होइन है लान्छु घरैमा।
ढल्केको ठेगाना देऊ सोल्ठी कहाँ होला घर, कहाँ होला घर, ठेगाना देऊ सोल्ठी कहाँ होला घर।
काम गर्नु थाल्ने, काम गर्नु घरले पाल्दैन हे यो जनले पाल्ने,
नथाल्ने जनले पाल्ने
घरले पाल्दैन
है यो जनले।
पाल्नु चाहिँ पाल्छौ राति कहाँ जाउँ होला।
लै खोला खोला पालेर पनि राति त घरमै जाने होला, घरमै जाने होला, पालेर पनि राति घरमै जाने होला।
पिपलु बर गर्मी छ यस्तो कस्तो छ घर,
लै
सुनैको सिक्री,
सुनैको सिक्री
दिलचित
मिले नगर्छौ फिक्री, नगर फिक्री, दिल चितै मिले नगर फिक्री।
फेरू मलाई त लाग्छ घरेको सिक्री, घरेको सिक्री, मलाई त लाग्छ घरेको सिक्री।
सिक्री हो, सिक्री माग्छ, सिक्री माग्दैन गाडी
छैन।
देउ
यता यता को को भन्ने हामी।
त्यताको पालो होइन र।